अरूलाई भन्ने मौका दिनु भएन कि मैले अब मेरो भिडियो बनायो, तिमीहरूले मेरो भिडियो बनाएर मलाई देखाएर मलाई युट्युबमा हालेर तिमीहरू पैसा कमाउने यहाँ त्यहाँ भन्ने। जसलाई चाहिँ अब भ्लगमा आउनु मन छैन होइन, जसलाई चाहिँ अब भ्लगमा इन्ट्रेस्ट छैन, अब जसलाई चाहिँ अब मेरो भ्लग इरिटेट लाग्छ, मन पर्दैन भनेदेखि म उसलाई भ्लगमा किन ल्याउने, किन ल्याउने? मन नभएको मान्छेलाई मैले किन ल्याउने? अनि जसलाई आफूले माया गरेर राखिन्छ, जसलाई आफूले हिर्क गरिन्छ, सबै थोक गरिन्छ, तर उसैले नै भनौँ न जुन थालमा खायो त्यही थालमा ऊ आची गर्यो भने जस्तै भयो क्या मलाई त। हुन्छ नि, सर्पलाई दुध खुवाएर पाल्यो पाल्यो, लास्टमा त्यही सर्पले आफैलाई डस्न थाल्यो भने जस्तो। उनीहरूलाई तपाईँको मतलब छैन, अब तपाईँहरूको मतलब छैन, तपाईँहरूको माया छैन भने तपाईँहरूले चाहिँ किन सोधीखोजी भ्लगमा अब सोधीखोजी गर्नु तपाईँहरूको ठिकै हो, मैले आज भनिहालेँ होइन। अब भ्लगमा ल्याउनै पर्छ, उसलाई देखाउनै पर्छ, उसकै मात्र भिडियो हालेर मैले भ्यू ल्याउनु पर्छ भन्ने छैन नि त। भन्छ ए मलाई देखाएर भ्लगमा देखाएर भ्युज कमाएर तपाईँहरू गर्ने पैसा कमाउने, म किन आउनु तपाईँहरूको भ्लगमा, म आउँदिनँ भन्यो। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि न्यू डे एन्ड न्यू भ्लगमा। अनि आज चाहिँ साथीहरू अब दमक जाने एकछिन काम छ कि, किनभनेदेखि अब आयुषको स्कुलमा जानुपर्ने छ होइन, अनि त्यहाँनिर फी पनि तिर्नुपर्ने छ, आयुषको मन्थली फी पनि आइसकेको छ। अनि त्यस पछाडि मेरो बुढोले चाहिँ अब बिरामी भएदेखि कपाल पनि काटेको थिएन, अलिक केयर भइरहेको थिएन नि त। अनि कपाल काट्ने पनि भन्नुहुँदैछ। अब कपाल काट्ने ठाउँमा कस्तो हुन्छ भने अब कहिलेकाहीँ कस्तो धेरै भिड हुन्छ क्या, यति धेरै भिड हुन्छ। अनि अब भिड छ भने त अब पर्खेर बस्न त भ्याइँदैन होइन, कति धेरै काम हुन्छ यहाँनिर, काम पनि छ। अनि अब भिड छैन भने चाहिँ अब पर्खेर एकछिन बसेर अनि काटेर आउने भनेर चाहिँ अनि जान लागेको। अनि चार्लीको लागि दबाई पनि ल्याउनु पर्ने छ, चार्लीलाई जुकाको दबाई अनि डग फुड्सहरू होइन, अनि के के ल्याउनु पर्ने छ। अनि त्यही भएर हिँडेको साथीहरू। अब हिजो पनि अब मैले तपाईँहरूलाई भ्लगमा देखाइहालेँ, हामी चाहिँ अब उतै माइतबाट उतै उतै दमक गएको थियौँ। अनि गएर अब त्यो उयोहरू जुसहरू खाएर अनि आएको थियौँ। अनि यहाँ हाम्रो घरमा हेर्नु यति धेरै सेतो फुल फुलेको छ, यतिखेरको मौसममा यतिखेर यति धेरै सेतो फुल फुल्छ होइन। अनि मौसम चाहिँ यस्तो राम्रो छ साथीहरू, घरिघरि पानी पर्न खोज्दैछ अनि घरिघरि घाम लागिरहेछ क्या मजाले। अनि पेट्रोल पनि हाल्नुपर्ने छ है। अनि पानी पनि पर्ला जस्तो भइरहेछ, अनि घाम पनि लागिरहेछ, घरिघरि पानी पर्ने घरिघरि घाम लाग्ने, त्यस्तै त्यस्तै भइरहेको छ।
लाइन त्यस्तै गएको गर्छ।
अनि त्यही भएर मौसम अलिक राम्रै भएको बेला अनि गइदिइहालौँ न त, अब कपाल पनि काट्ने भन्दा चाहिँ अब काटिहालौँ भनेर हिँडेको साथीहरू। अब कपाल काट्ने सिचुएसन चाहिँ के हुन्छ थाहा छैन होइन, कतिको भिड हुन्छ कतिको भिड हुँदैन।
होइन नि, भोलि गएर काट्छ।
अनि त्यही भएर अब हामी निस्केको। अनि अब गएर नानीको फी तिर्छु ओर्छु, अनि त्यस पछाडि अनि उता चार्लीको डग फुडहरू ल्याउनु पर्छ, त्यही लिन जान्छु।
हिजो बिर्सेछु,
अनि सो त्यही हो, हिजो पनि ल्याउने भनेको हिजो पनि बिर्सेछ क्या साथीहरू, त्यही भएर अनि कस्तो हिँडिसकेपछि बिर्सिन्छ क्या जहिले फेरि, यहाँबाट सम्झेर गयो वहाँनिर पुगेपछि बिर्सिहालिन्छ। त्यही भएर आज चाहिँ सबैभन्दा फर्स्टमा किन्ने भनेर चाहिँ अनि हिँडेको। त्यही हो साथीहरू। अब हामीले नानीको स्कुलमा यहाँ टाइम पनि निकै बेर लाग्यो, अनि यताउति हिसाब किताब पनि सबै मिलाइहाल्यौँ। त्यस पछाडि अब हामी निस्केको, अब जानु 1-1.5 घन्टै भयो, यसो सल्लाह गऱ्यौँ, यताउति कुरा गऱ्यौँ।
निकै टाइम लाग्यो नि है, हामी निकै बेर बोल्यौँ नि त।
अब जानुपर्ने छ चार्लीको उसमा सपमा, त्यहाँ जाउँ, त्यहाँबाट अनि कपाल काट्ने ठाउँबाट जाउँ, अनि त्यस पछाडि अनि अन्ततिर हेरौँला।
सिधै चार्ली कहाँ जाउँ ल।
अब आइपुग्यो हामी चाहिँ यहाँ चार्लीको सामान लिन। यहाँनिर यहाँ हेर्नुहोस् डग फुडहरू,
ल साथीहरू, हाम्रो चाहिँ अब चार्लीको लागि यो पनि एउटा किन्नु पर्यो बेल्ट, चुडिएर त्यसले तानेको तानै गर्छ।
बेल्टहरू, जिउको, यो जिउको भयो, यो घाँटीको, यो डोरी, यो डोरी
अनि यो एउटा यो जिउको भइहाल्यो, घाँटीको भइहाल्यो। अनि कहिलेकाहीँ जुम्रा पर्छ भनेर यहाँ एउटा सानो बोतल यो पनि किनेका छौँ हामीले, सानो बोतल पनि किनेका छौँ। ए स्प्रे, यो चाहिँ कहिलेकाहीँ जुम्राहरू परोहरू भने नाम हेर्नुहोस् है यहाँ, जुम्राहरू परोहरू भने।
स्प्रे। यो खुट्टा त खोलेर भाग्दैन नि त यस्तो तान्दा, यो
अनि यो सानो भएन घाँटी कि बढाउन मिल्छ?
घाँटी त घटाउन बढाउन मिल्छ कि यो चाहिँ कि
ल यहाँनिर चाहिँ हामीले अहिले चाहिँ चार्लीको लागि तपाईँहरूलाई के के चाहिन्छ यहाँ?
मलाई चाहिँ त्यो कहिलेकाहीँ तानिदिन्छ कि
ए कुकुरको लागि चाहिँ खानेकुरा बिरालोदेखि लिएर सबै पाउँछ यहाँ, बिरालोको खानेकुरादेखि लिएर यो चार्लीको यहाँ सबै यो दाँत सफा गर्नेदेखि लिएर अनि यस्तो यो चक्लेटहरू। यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के भयो भने नि, मेरो नाम पनि निश्चल, अनि यहाँ हाम्रो दाईको नाम पनि दाई हो। के कति वर्ष पुग्नुभयो हजुर?
म धेरै छैन, तपाईँको भाइ नै हो।
भाइ नै हो? ल भाइ नै हुनुहुँदो रहेछ। म त अब 30 कटिसकेको मान्छे हो होइन, बुढो भइसकेँ। अनि उहाँ पनि नाम चाहिँ निश्चलै रहेछ। हामी दुईजना निश्चल निश्चलसँग चाहिँ भेट भयो तपाईँहरू होइन, खुसी लाग्यो। अनि यो के लिनुभएको यो?
फिस गप्पी
यो ए यो के भन्छ यसलाई के अरे?
गप्पी गप्पी गप्पी।
ए यो चाहिँ म जान्दिनँ, यो जस म माछा भनेर बुझ्छु। यहाँ हेर्नुहोस् माछा, तपाईँहरूलाई पनि माछा चाहिन्छ भने चाहिँ यहाँ आउनु होला यहाँ दाइकामा दिदीकामा। Thank you है भाइ नै भने भाइ, अब भेटेर खुसी लाग्यो होइन, मेरो युट्युबमा पनि आउनुभयो। तर निश्चलै रहेछ है, ठ्याक्कै स्पेलिङ पनि एउटै हो।
हजुर, निश्चय। NISCHL।
होइन भाइ अर्कै हो कि भनेर एउटै रहेछ। ल कहिलेकाहीँ त होइन स्पेलिङ पनि अर्को हुनसक्छ, एउटा दुइटा फरक हुनसक्छ। अनि ल उहाँ पनि हेर्नुहुँदो रहेछ, तर छक्क पऱ्यो मलाई चाहिँ।
म हेर्छु म। मेरो
यहाँ अहिले दाइले ठ्याक्कै भन्नुभयो तपाईँहरूको दुईजनाको नाम मिल्छ, हामी चाहिँ मित पो परेछौँ त होइन नाम मिलेर। तँलाई चाहिँ कस्तो लाग्यो एउटै नाम गरेको मान्छे भेट्दा?
त्यही त होइन, स्पिच लाने भन्नुहुन्छ कि स्पिच त नलानु त हेर्नु,
दाइ होइन भाइ हो।
सल्लाह चाहिँ दिइदिन्छु, स्पिचले चाहिँ टाउको खान्छ।
उहाँ पनि अब एउटा कुकुर पाल्ने भन्दै हुनुहुँदो रहेछ, तर स्पिच डग चाहिँ नपाल्नु भने क्या,
यस्तो छुच्चो यस्तो छुच्चो पाल्ने भने केटी पाल्नु पर्ने रहेछ, कति ज्ञानी हुँदो रहेछ।
बलाल पनि।
एकदम चकचकै धेरै हुन्छ नि त।
मलाई त खोइ किन। अब चाहिँ हामी चार्लीको सामान पनि लिएर, चार्लीलाई डोरी बेल्ट सबै थोक लिएर अब चाहिँ हामी यहाँनिर कपाल काट्ने ठाउँमा जाँदैछौँ। कपाल काट्ने ठाउँ चाहिँ कतिको भिड छ कि छैन थाहा छैन। अब
अब भिड छ भने म कपाल काट्दिनँ आज, किनभने मलाई रुँगेर बस्न भनेपछि झ्याउ लाग्छ।
भिड छ भने अब आज भ्याइँदैन।
किनभनेदेखि बिमारी भएर भर्खर यो यसो रुँगेर बस्दा यहीँ हुन्छ, बरु घरमा गयो भने त कति काम पनि हुन्छ। काम त के हुनु फोकटीमा।
अनि आज के लिएर जाने अरे बुढा?
आज लोकल कुकुर
आज मेरो बुढालाई चाहिँ लोकल कुखुराको रस खानु मन लाग्यो अरे। अब बिरामी भएदेखि मासु पनि खानु भएको छैन, लोकल कुखुराको परे जाओस्, त्यही भएर यहाँ चाहिँ भिड छ जस्तो छ आज, हेरौँ। जस्तो कपाल काट्न गएको त्यस्तै फर्केको साथीहरू। अब किनभनेदेखि अब त्यत्रो 10-12 जना हुनुहुन्छ, अब कहिले आउने पालो थाहा छैन। स्ट्रेट पनि गर्ने अरे, कपाल काट्ने पनि अरे, धेरैजना हुनुहुँदो रहेछ। अनि भोलि आउनु, भोलि खाली छ भन्नु होइन।
15-16 जना हुन्छ, 15-16 जना, 15-16 जना हुनुहुन्छ।
भोलि भोलि आज त आइतबार हो।
फेरि यस्तो भयो, आज के बार हो? आइतबार हो नि त, त्यही भएर आज आइतबार, शनिबार। अब हिजो कतिजना कहाँ कहाँ जानुभएको थियो, आज आएर फटाफट गरिहाल्नु भयो।
अब यस्तो हो कि अब भोलि चाहिँ खाली छ अरे, त्यही भएर भोलि आउनु भन्नुभयो। अनि त्यही भएर भोलि चाहिँ आउने भनेर अब जानु पऱ्यो साथीहरू घर। चिकन खाने भन्नुहुन्छ कि लोकल चिकन लिएर जानु पऱ्यो, अनि लगेर अनि रस बनाएर अनि खाना दिनु पऱ्यो।
नरिवलको जुस खाएर जाउँ एकैपल्ट।
नरिवल जुस खाने जाउँ
खाउँ न त। होइन अब खाउँ न आज खाउँ, के भन्छ एकैपल्ट खाउँ न।
ल नरिवल जुस खान जाने अरे। अब त्यहाँ नरिवल जुस खान आएको साथीहरू यहाँ दाइले काटेर ल्याउँदै हुनुहुन्छ। कति ढिलो गर्नुभएको दाइ? होइन हामी सधैँ आउनुलाई चाहिँ माया गर्नुहुँदो रहेछ। माया गरेर दाइले यहाँ पङ्खा राख्नुभएको, बाहिर चाहिँ भिड छ नि त त्यहाँनिर, अनि त्यही भएर खोइ कहाँ पूजा होला, अनि त्यही भएर फलफुलहरू लिनलाई सबैजना भिड त्यहीँनिर छ।
बाहिर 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 उता देखाएर कति भिड छ। अनि हामीले चाहिँ यहाँ गर्मीमा बस्नु मजाले,
माया गर्नुहुँदो रहेछ हौ। खानु मन लागिसकेर आएको,
अरूभन्दा नि पेट कराइरहेछ, खाली पेटमा खाना आएको ट्याक्कसँगले।
खाली पेटमा खायो भने राम्रो हुन्छ भन्नुभयो। यहाँ मेरा श्रीमानज्यू लिएर आएको हतार हतार कुदेर झन् ढिलो पो भयो त हौ साथीहरू, झन् ढिलो। हड्केस दुई दुईवटा छ, अब खाना यहीँ लिएर आउनु हुँदो रहेछ, यहीँ खानु हुँदो रहेछ।
होइन यो हो नि त साँच्चै भनेको क्या, बुढाबुढी मात्र मिलेर नि एउटा एकजना बुढाबुढी मात्र मिलेर यसरी बुढाबुढी मात्र मिलेर एउटा कुनै नयाँ ठाउँमा गएर भाडै लिएर यसरी कोठामा यसरी व्यापार गर्ने भने उयो आयो बुढो।
बिहानै एउटा खाना होला, एउटा खाजा होला। ल ल ल,
ल कुनमा धेर छ? दुईटामा धेर छ।
ए जुनै खायो नि एउटै हो, जुनै खायो नि एउटै हो।
कस्तो मिठो यार, मिठो छ। हँ अहिले चाहिँ हामी यो खाइरहेछौँ कि यो बाहिरको चाउमिन मोमोहरू धेरै खानुभन्दा पनि। आमाम कस्तो मजाले। त त सास नफेरि खाइस् त हौ, के साह्रो हो, बिस्तारै खान, कसले लान्छ?
बल्ल तिर्खा मरो।
मलाई पनि तिर्खा लागेको थियो, त्यही भएर म नरिवल खान आएको क्या। त्यो अर्को पानी खानुभन्दा नि बरु यो ठिक छ।
कोक सोक खानुहुँदा चाहिँ ठिक हुन्छ नि,
नरिवलको पानी हामी मात्र होइन क्या, यहाँ अहिले हेर्नुभएको थियो नि त छक्क पर्नुहुन्थ्यो, 4-5 जना ऊ बाहिर बसेर खाइरहनु भएको छ नरिवलको पानी।
सबजना खाँदै
सबैजना नरिवलको पानी अहिले यो गर्मीमा त
सक्यो।
यसमा अलिक थोरै है। कहिलेकाहीँ चाहिँ नरिवलको पानी नि धेरै भइदियो जस्तो लाग्छ, कहिलेकाहीँ चाहिँ नरिवलको पानी कति थोरै भइदियो जस्तो लाग्छ।
अब हामी चाहिँ यहाँनिर लोकल कुखुरा लिन आयौँ। लोकल कुखुरा चाहिँ यहीँबाट हामीले छानेर उहाँ दाइलाई भाले दियोरी पठाइसक्यौँ, अब दाइले बनाइदिँदै हुनुहुन्छ।
यसो लोकल कुखुरा चाहिँ यसो सुपहरू बनाएर खानु पर्यो भन्ने लागेर चाहिँ म चाहिँ यसो आएको।
उनीहरूले लिएर आउनुभयो
अब दाइले चाहिँ उहाँ बनाइदिँदै हुनुहुन्छ कुखुरा।
कुखुरा भाले
अब यहाँ हेर्नु न, दुम्सी पनि हो दाइ, यो दुम्सी के होइन, दुम्सी जस्तो छ नि, हो नि होइन?
होइन
अन्त यो दुम्सी राम्रो कि त्यस्तो राम्रो?
दुम्सी। खै त्यस्तो त कहिले खाएको छैन, यस्तो ठिक लाग्छ हौ दाइ। त्यस्तो कहिले खाएको भएको,
त्यो कालो कुखुरा चाहिँ छैन, कालो खोइ के भन्छ नि, कालो मासु पनि कालो हुन्छ नि। त्यो महँगो कि सस्तो?
कहिले काहीँ आउँछ त्यस्तो।
महँगो पर्छ। ए रेट चाहिँ एउटै हो
ल यहाँनिर हेर्नु, तल ब्रोइलर छ, माथि लोकल छ। हामीले चाहिँ लोकल, उयो सेतो त ब्रोइलर जस्तै रहेछ दुइटा, लोकलै हो कि तर ब्रोइलर जस्तै क्या सेतो।
होइन? त्यो त लोकलै हो, त्यो मिक्स होला नि त।
अब आज लोकल कुखुराको मासु खानु मन लागेको, रस खानु मन लागेको,
ल अहिले आज होइन, हिजोदेखि नै खानु मन लागेको, हिजो खाइएन। शनिबारको दिन हामी माछा मासु खाँदैनौँ, त्यही भएर आज चाहिँ अब गरेको।
अब घर लगेर अनि बनाएर अनि खाने।
अब आज लोकल कुखुरा अनि भोलि खसी खानु पर्न, अनि पर्सि अन्डा भुँडी।
खसी नखाने भोलि, भोलि नखाने खसी।
मलाई त कुखुराको जाँते खानु मन लागेको छ।
कुखुरा जाँते खान त अब जाँते जाँते किनेर अनि लानुपर्छ, अनि बोक्नुपर्छ।
जाँते नि उहाँ गएर क्या, उहाँ जाउँ न, के अरे उहाँ के अरे पखेटेमा।
पखेटै अहिले होइन, अब अलिक दिनमा जाउँला। ल साथीहरू हेर्दै गर्नु होला। हेर्नु साथीहरू, यति धेरै गर्मी थियो है, अब चाहिँ बल्ल घर पनि आइपुगेँ, मासु लियो अरे। अनि यहाँनिर चाहिँ मेरो बुढोले कम्प्युटर खोलेर अब यो सेटअप गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ मेरो टेक्निकल च्यानलको भिडियो बनाउँछु। टेक्निकल च्यानलको भिडियो चाहिँ तपाईँहरूले गएर उता हेर्नु होला। आज तपाईँहरूले एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ उता तपाईँहरूले सिक्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ युट्युब सम्बन्धी होइन। अब युट्युबमा जतिजनाको इन्ट्रेस्ट छ हजुरहरू सबैजनाले चाहिँ गएर टेक्निकल च्यानल कविता दिदी भन्ने च्यानल छ, त्यो च्यानल म मेन्सन पनि गरिदिन्छु, तपाईँहरूले गएर हेर्नु होला। अब त्यसमा चाहिँ अब म भिडियो बनाउँछु होइन। म चाहिँ यहाँनिर बसेर यहीँ कुर्सीमा टक्क बस्ने हो। यहाँ बुढाले अब मोबाइल यहाँ स्ट्यान्डमा राख्नुहुन्छ, अनि सब सेटअप मिलाइसकेपछि अनि टक्कसँगले अब यहाँनिर चाहिँ हाम्रो यो जुन टेक्निकल च्यानलको भिडियोमा देख्नुहुन्छ यो वालपेपर हो, यहाँनिर हेर्न सक्नुहुन्छ है। यही वालमा चाहिँ म टक्क बसेर भिडियो बनाउँछु यहाँनिर।
ल अब यसले चाहिँ यहाँ टेक्निकल च्यानल टक्कसँगले बसेर बनाउँछ। यो भिडियो हेर्नलाई चाहिँ
तपाईँहरूलाई म च्यानल मेन्सन गरिदिन्छु, त्यसमा गएर हेर्नु न। अब चाहिँ साथीहरू मैले प्याज पनि काटिसकेँ, यहाँनिर मसला पनि रेडी भइसक्यो, यहाँ सब्जी अचारको लागि टमाटर पनि रेडी भइसक्यो, यहाँनिर सब्जी पनि पाकिसक्यो। सब्जी चाहिँ मैले इस्कुस र आलु पकाएँ, दाल छँदैछ। अब मासुको रस अनि आधी भुटेको आधी रस हालेको निकाल्नु पर्यो। यहाँ भात पनि पाकिसक्यो, अब दाल छँदैछ, पकाउनु पर्दैन, अब रस हाल्दा भइहाल्छ अलिअलि। ओ बुढा यहाँ आउनु र कहाँ जानुभयो तपाईँ त? यसो मोबाइल समात्नुहुन्छ कि भनेको हराउनु भयो त?
यसो गफ गर्न थालेको कहीँ न कहीँ बाहिर।
कुन देश जानुभएको? ए तपाईँ पनि ल यहाँ समाउनु, म यहाँ मासु पकाउनु पर्दैन, म मोबाइल यस्तो समातेर बस्नु कि, मोबाइल यस्तो समातेर बस्नु कि यहाँ पकाउनु?
ल एङ्गल एङ्गल लु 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 जसरी पकाए पकाए। लु आज चाहिँ साथीहरू होइन, आज चाहिँ म पनि मेरो अनुहार देखाउँछु।
कति दिनपछि चिकन खाँदैन आज।
आज चाहिँ म लोकल कुखुरा चाहिँ बजारमा गएर चाहिँ मैले लिएर आएँ होइन। अब यसो पकाएर चाहिँ रससँग चाहिँ खानुपर्ने हुन्छ भुटेर। मलाई लोकल कुखुरा चाहिँ अचेल मलाई मनपर्छ, आधी भुट्ने आधी रस हाल्ने, ताकि कि त्यसो गर्यो भने 2 दिनसम्म पुग्छ होइन।
आधी भुट्छु आधी रस हाल्छु।
अनि यति थोरै कति खानुहुन्छ भन्नुहुन्छ, धेरै खाने बानी पनि छैन है।
होइन धेरै छैन, आग त थोरै छैन,
उठा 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 उठा, आमामामा।
आग त टन्नै छ।
ल हेर्नुहोस् साथीहरू, एङ्गल एङ्गल, अझ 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 अझै माथि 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 माथि, छोड छोड, हात छोड, हात छोड्नु है, हात छोड यहाँ।
अब म के अनुहारै नदेखिने गरी
लु लु,
अहिले फप्लाकै भुइँमा झऱ्यो भने नि फेरि खाएको खाइ हुनु होला नि। अनि बाजु भन्दै म भुइँमा हेर्दै अनि चित्त बुझाउनु।
आमामामा राम्रो छ है। त्यो दाइलाई मैले राम्रो काटिदिनु है दाइ भनेको थिएँ नि त।
अँ दामी दामी छ।
अनि यो मासु चाहिँ यस्तो मजाले अब आज चाहिँ लोकल कुखुराको यसो हानिदिउँ न भनेर चाहिँ अब हिजो अस्तिदेखि नै खान मन लागिरहेको थियो क्या। अब के गर्नु, बिमारी भएदेखि।
बिरामी भएदेखि नै
अनि मैले डक्टरलाई सोधिवरी खान थालेको है साथीहरू। मैले त्यस्तो साह्रो नखाने, त्यस्तो केयरलेस गरेर होइन। मलाई ज्वरो आएको 4 दिन पछाडिदेखि मात्र मैले खान थालेको हो होइन।
त्यो पनि डक्टरलाई सोधेर
त्यो पनि डक्टरलाई सोधेर भन्दा पनि डक्टरले त खासै बार्नुपर्छ भन्न त केही नै भन्नुहुन्न, सोध्नु पनि पर्दैन खास गरीमा। तर पनि आफूलाई त थाहा हुन्छ नि त कहिले खाने कहिले नखाने भनेर। तर मैले चाहिँ एकदमै त्यो एक हप्ताको दबाई पनि कम्प्लिट भन्दा पनि आज एउटा छ त्यो सकेर अनि सक्यो।
अनि सक्यो।
अनि आज अहिले एउटा राति सुत्ने बेला दबाई छ त्यो सक्यो।
त्यस पछाडिदेखि मलाई ज्वरो आउन छोडेको त अस्ति त्यो एन्टिबायोटिक लिएकै बेलुकादेखि ज्वरो आउन छोडो। अनि मैले फेरि गएर पिसाब चेक गर्दाखेरि मेरो ब्लड आउन पनि देखाउन छोडो। सबै कुरा क्लियर भएर डक्टरले पनि ल अब तपाईँ क्लियर हुनुहुन्छ, अब चाहिँ विचार गर्नु होला भनेर छोडिदिनु भएको हो। त्यही भएर त्यहाँदेखि चाहिँ अब अलिअलि आफू पनि रिकभरी त हुनु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ उयो गरेको। कान्छीको यहाँ आँखा कसले टोक्यो अरे?
यहाँ आँखा सुनिरहेको थिएँ,
के खै खै ए तेरो त्यो यत्रो यत्रो त्यो भुसुनो हुँदैन, त्यो भुसुनोले टोकेको के?
आँखामा लाइट पऱ्यो क्या, खोइ के टोको टोको यत्रो सुनिरहेको छ।
ल ओहो,
मैले तेल एकदम कम हालेको क्या, प्याज पनि नडढ्ने गरी।
तेल कम भन्छ, तेल यत्रो हल्लिरहेछ, तेल कम अरे। यो तेल कम हुन्छ?
अनि प्याज डढ्नु परेन त जान्छ कि प्याज पानीमा पकाउनु
म त पानीमै डराइन्छु त्यो प्याज मुला त।
कहाँ डढ्छ यतिमा प्याज?
ए डर्दैन
यहाँ यही तेल त कम छ, यहाँ मैले कति कम हालेर पकाएको छु, तपाईँलाई चाहिँ
अन्त नि, ए डर्दैन चाहिँ त्यो।
यतिमा त अलिअलि रातो रातो त हुन्छ नि त।
ल हेर्नु साथीहरू, यस्तो मजाले मलाई यो सबैभन्दा धेरै चाहिँ प्याज डढेकै मनपर्छ के आवाज कस्तो मजा लाग्छ नि त।
आवाज चर्चा गरेको। हामीले कहिले एकचोटि कहिले पो खाएको थियौँ, ए अस्ति नै हावा हुन्डरी आएको बेला, त्यहीँको भोलिपल्ट
यो त हावा हुन्डरी आएको दिन खाएको थियौँ ठ्याक्कै, त्यसकै भोलिपल्ट म बिमारी भएको। हावा हुन्डरीकै दिन। खासमा बिमारी हुनुको रिजन पनि म हावा हुन्डरी नै हो। त्यो हावा हुन्डरीमा चाहिँ म मासु के अरे मासु लिन चाहिँ मासु हामी कान्छी र म जाँदाखेरि चाहिँ हावा हुन्डरीले मलाई माथिसम्म उडाएको थियो।
लोकल कुखुरा काट्न गएको थियौँ।
कान्छीले तानेर चाहिँ म भुइँमा झर्ने हुँदा मुखभरि धुलो परेर चाहिँ होइन,
ए तपाईँलाई उडाएको पनि थियो, मलाई थाहा छैन,
अनि मलाई उडायो नि त कस्तो उडाएको थियो, स्कुटीमा समातेर म बसेको।
मलाई थाहा छैन तपाईँलाई उडाएको भनेर चाहिँ, तर धुलो चाहिँ आएको हो, हावा हुन्डरी कत्रो आएको हो होइन। हावा हुन्डरीले चाहिँ बिजोकै बनाइदिएको,
ल हेर्नुहोस्, बाफ्रे बाफ्रे, यता हेर त, आमामामा
हावा हुन्डरीले लास्टै बिजोक बनायो नि।
बिजोग बनायो नि यार।
त्यतिखेर त खतरा हुन्डरी आएको थियो कि, अनि त्यतिखेरको त धुलो उडाएकोले गर्दाखेरि रुगामर्की पनि लाग्यो मलाई, तपाईँलाई ज्वरो पनि आयो।
अनि मलाई ज्वरो आयो, मलाई त ठिकै पनि भयो, किनभनेदेखि मैले त्यति गरेर धेरै चेकचाक पनि गरेँ नि त। मैले सबै शरीरको भागहरू मैले सबै चेक गरेँ नि त। मैले ब्लड नै मैले 4-5 खालको ब्लड टेस्ट गरेँ, अनि डेङ्गु टेस्ट गरेँ, अनि मलेरिया टेस्ट गरेँ, अनि त्यस पछाडि अनि अर्को के पनि टेस्ट गरेँ मैले,
ए उयो टाइफाइड,
के टाइफाइड पनि टेस्ट गरेँ। टाइफाइडको दबाई त खान थालेको हो।
अनि अर्को एलर्जी पनि,
एलर्जीको पनि टेस्ट गरेँ, सबै टेस्ट गरेँ। गर्न त मैले नयाँ नयाँ इन्डियामा आएको नयाँ भाइरस पनि टेस्ट गरेँ। त्यो चाहिँ लास्टै महँगो लियो। त्यो चाहिँ एउटा भाइरसकै एउटा उसकै 1800 2000 2500 लियो, लास्टै महँगो।
त्यो खोइ के एलर्जी भन्ने थियो।
खोइ के एलर्जी भन्दो रहेछ त्यसलाई चाहिँ लियो। तर केही छैन, अब सधैँभरि बिमारीको कुरा नगरौँ, अब तागतिलो कुरा गरौँ। अब आजदेखि चाहिँ अब चक्कसँगले खाने हो। म मजाले खिचिराखेको छु, एकातिर मासु छ, एकातिर उयो छ होइन।
एकातिर मासु छ, एकातिर कराई छ,
माथि हेर, माथि माथि माथि, मैले तँलाई माथि क्यामेरा राखेको छु, माथि।
अर्कोतिर कान्छी छ
हुँदैन साथीहरू।
होइन।
हो ल
अब यस्तो दामी भुट्छु नि म मासु,
भोट गान्छी भोट मजाले भोटेर अझै यो मासु त नि आज चाहिँ होइन कि भोलि क्या।
भुटेर निकाल्छु आधी भोलि।
हाल्न हाल, हाल्न अल्छी नगर न,
अल्छी गरेको होइन, घप्लाकै घप्क्यो भने फेरि पोखिन्छ क्या,
हाल्न अल्छी नगर।
पोखिन सक्छ, उछिटिन सक्छ, तेलले पोल्न सक्छ, तेलले पोल्न सक्छ, जे पनि हुन्छ नि।
यता हेर, यता यता हेर्दै हाल। कहाँ हेर्छ हेर्छ, लाइटमा हेर्न, लाइटमा। ए यो हेर्नै अल्छी गर्दो रहेछ साथीहरू, यसलाई रेस्टिकेट।
कस्तो ऊ भएको छ कि लाइटले आँखा खाइरहेको छ कि,
ओए त्यो त्यत्रो ब्लड नहाल्न।
कहाँ छ हौ ब्लड त? यो मासु चाहिँ हो कि
अहिले चाहिँ राम्ररी काटिदिनु भएछ त्यो दाइले। यो के हो, यो काटेको छ छैन, काटेको छ छैन, हेर्दा त्यसलाई।
यो हो काटेको छ, ए तिन टुक्रा बनाएको छ यो, मेरै अगाडि काटेको हो नि त हौ।
ए ए
काटेको चाहिँ थिएन कि चेप्ने कहाँ छ
बब्बाल यार। अझै भन्दा नि यो जाडोमा खानुको चाहिँ मजा बेग्लै हुन्छ हौ साथीहरू।
अहिले चाहिँ गर्मीले गर्दा है मासुको धेरै याद आउँदैन कि, तर रातो मासु हेर्नु न, मासु चाहिँ रातो दामी छ कि,
होइन मासु त खान मन लाग्छ मलाई त, लोकल कुखुराको रातो त हुन्छ त।
मासु चाहिँ रातो छ, दामी पाराको छ मासु चाहिँ।
ल यसरी पकाएको चाहिँ साह्रो मजा लाग्छ क्या हेर्नलाई नि।
मलाई यस्तो त्यो साउन्ड नि मलाई यस्तो मनपर्छ कि।
साउन्ड मनपर्छ।
पत्ता झरे जस्तो छ है भाइ।
पत्ता झरोस्, त्यो पत्ता झरेर केही हुँदैन, किनकि त्यसको सेन्ट अब आइसक्यो नि त।
ल हेर्नुहोस् है साथीहरू, हामीले नेचुरली पकाएको देखाउँदैछौँ हामी।
छोपिदिन्छु ल। मैले डायमन्ड चाहिँ नहाल्दिनँ भनेको छु,
ए डायमन्ड निकालिदिएको ठिक गरिस्।
डायमन्ड नहालिदिने है दाइ भनेको। अनि के भन्नुभयो भने डायमन्ड मन पर्दैन भन्नुभयो। अनि अह भनेको, ए यहाँ त सबैजना डायमन्ड छैन भन्दै खोज्दै आउँछन् भन्नु।
ए डायमन्ड भनेको त्यो खोइ को कोले के के खानेमा खोज्छन् क्या, म त्यस्तो खाँदिनँ पनि, म एकदम इमान्दार मान्छे। ल साथीहरू कन्टिन्यू भ्लग होइन, अब पाकिसके पछाडि खाने बेलामा भेट्छु अब होइन।
ओ के भयो कहाँ?
किरा खै कहाँबाट मुखैमा आयो, छ्या
ऊ फटाएर रहेछ, ऊ अगाडि छ।
खै खोइ अन्त छे खै मुख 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 यहाँ बसिदियो नि छ्याट।
जानु जानु, मुखमा आएछ फट्याङ्ग्रो। कहाँबाट आउँछ यो फट्याङ्ग्रो चाहिँ? साथीहरू अब यहाँनिर चाहिँ मासु पाक्दैछ होइन। अब खाना खान एकछिन टाइम लाग्ने भयो। गर्मी पनि एकदमै धेरै गर्मी छ, यति धेरै गर्मी छ कि यति धेरै गर्मी छ कि गर्मीको कुरै नगरौँ। अनि मैले हिजोको भ्लगमा, अस्तिको भ्लगमा पनि सबैजनाको धेरैजनाको मैले कमेन्ट चाहिँ के देखेँ भने रुबी खै, रुबी खै, रुबी छैन भन्दै हुनुहुन्थ्यो सबैजनाले होइन। अब सोध्नु पनि तपाईँहरूको जायज नै हो, किनभने तपाईँहरूले अब रुबीलाई भ्लगमा देख्नु पनि भएको छैन, अनि त्यही भएर सोध्नु पनि भयो होइन। अब सबैजनाले सोध्नुभयो। अनि म चाहिँ के भन्न चाहन्छु साथीहरू भने, जसलाई चाहिँ अब भ्लगमा आउनु मन छैन होइन, जसलाई चाहिँ अब भ्लगमा इन्ट्रेस्ट छैन, अब जसलाई चाहिँ अब मेरो भ्लग इरिटेट लाग्छ, मन पर्दैन भनेदेखि म उसलाई भ्लगमा किन ल्याउने, किन ल्याउने? मन नभएको मान्छेलाई मैले किन ल्याउने? अनि उसको भनौँ न अब मैले भन्यो कुरा गऱ्यो भने त अब तपाईँहरू भन्नुहुन्छ ए तिमी आफ्नो घरको कुरा गर्ने, तिमी घरको कुरा गर्ने र ऊ गर्ने अर्कालाई नराम्रो बनाउने भन्नुहुन्छ। अनि त्यही भएर मैले कुरै ननिकालेको, तर धेरैजनाले क्वेसन सोध्नुभयो, त्यही भएर मैले आज तपाईँहरूलाई भन्दैछु होइन। अब रुबीले चाहिँ के भन्छ भने अब यस्तो हो कि ऊ चाहिँ भन्छ ए मलाई देखाएर भ्लगमा देखाएर भ्युज कमाएर तपाईँहरू गर्ने पैसा कमाउने, म किन आउनु तपाईँहरूको भ्लगमा, म आउँदिनँ भन्यो। मैले कति मजाले कति राम्रोसँगले उसलाई मैले यहाँ राखेको छु, माया गरेको छु, यत्रो मैले गरेको छु, यत्रो सबै थोक मैले गरिरहेको छु भने। अनि उसले चाहिँ भ्लगमा आउँदा उसले त्यस्तो भन्ने होइन। अनि खासमा चाहिँ अनि के भएको भनेदेखि अब हुन्छ नि अब अलिकति उसको भिडियोहरू मेरो भिडियोहरू अब नन्दा भाउजूको प्रायः चल्थ्यो, सबैजनाले मन पनि पराइदिनु भयो। अब तपाईँहरूले यति धेरै माया गर्नुहुन्छ, यति धेरै सोधिराख्नुहुन्छ, ताकि उनीहरूलाई तपाईँको मतलब छैन, अब तपाईँहरूको मतलब छैन, तपाईँहरूको माया छैन भने तपाईँहरूले चाहिँ किन सोधी खोजी भ्लगमा? अब सोधी खोजी गर्नु तपाईँहरूको ठिकै हो, मैले आज भनिहालेँ होइन। अब भ्लगमा ल्याउनै पर्छ, उसलाई देखाउनै पर्छ, उसकै मात्र भिडियो हालेर मैले भ्यू ल्याउनु पर्छ भन्ने छैन नि त। यो च्यानलको कन्टेन्ट क्रिएटर त म हो नि त होइन, च्यानलको कन्टेन्ट क्रिएटर म हो, ओनर म हो, भ्लग गर्ने म हो भनेदेखि मैले आफैले सक्दो मैले आफैले आफैलाई देखाएर आफूले आफैलाई गरेर मात्रै मैले भ्लग बनाउनुपर्छ क्या, ताकि मैले अरूको भिडियो खिचेर मैले हालेँ भनेदेखि अरूलाई भन्ने मौका दिनु भएन कि मैले अब मेरो भिडियो बनायो, तिमीहरूले मेरो भिडियो बनाएर मलाई देखाएर मलाई युट्युबमा हालेर तिमीहरू पैसा कमाउने यहाँ त्यहाँ भन्ने बाटो मैले दिनु भएन क्या। अब ताकि मन छ कसैलाई भिडियोमा आउनु मन छ भने उहाँहरू आफै आउनुहुन्छ, तर म जबरजस्ती उहाँहरूलाई मन पर्दैन भने म भिडियो खिच्दै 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 म जाने कुरो पनि त मैले भएन नि त होइन। अब सबै कुरा म यहाँ भनेँ भने तपाईँहरूले नै आफै मलाई गाली गर्नुहुन्छ, तिमी ए यस्तो भन्छौ उस्तो भन्छौ नराम्रो बनाउँछौ भनेर। तर सबै कुरा म तपाईँहरूलाई भन्दिनँ, जस्ट मैले तपाईँहरूलाई इन्फर्मेसन दिएँ। अबदेखि भ्लगमा पनि नसोध्नु होला, किनभनेदेखि अब यसरी सोधेको सोधै गर्दा म भनेको भनेको गर्छु अनि तपाईँहरू नै उल्टै मलाई गाली गर्नुहुन्छ। म किन भन्नु त? अस्तिदेखि मैले अब म भन्दिनँ होस्, आखिरमा मैले आफूलाई नराम्रो लागेको कुरा मैले सुनाएँ भने पनि तपाईँहरूले उल्टै मलाई गाली गर्नुहुन्छ, अनि तपाईँहरूले सोध्नुहुन्छ, देख्नु भएन त सोध्नुभयो ठिकै छ होइन। तर आज मैले क्लियर गरिदिएको छु, यदि कसैलाई भ्लगमा आउनु मन छैन भने म ल्याउँदिनँ र मलाई देखाएर पैसा कमाउँछु तिमीहरू भन्ने मान्छेहरूलाई त झन् म अब ल्याउँदै ल्याउँदिनँ होइन। तपाईँहरूलाई पनि अब मैले भनेको छु नि, अब तपाईँहरूलाई माया छ हो, तपाईँहरूको केयर छ, तपाईँहरूले मलाई पनि देख्नु भएन भने सोध्नुहुन्छ भ्लगमा, तर तपाईँहरूप्रति कसलाई इन्ट्रेस्ट छैन, कसलाई माया छैन, उल्टै के के र के के भनौँ न, छोडिदिनु यो कुराहरू सबै छोडिदिनु भनेछ भनेदेखि म किन ल्याउँछु? त्यही भएर म रुबीलाई भ्लगमा म ल्याउँदिनँ, त्यही भएर म भ्लगमा ल्याउँदिनँ। रुबी छ, घरमै छ, उसको काम छ, ऊ जान्छ आउँछ, सबै थोक गर्छ। तर भन्छ नि मान्छेले जसलाई आफूले माया गरेर राखिन्छ, जसलाई आफूले हिर्क गरिन्छ, सबै थोक गरिन्छ, तर उसैले नै भनौँ न जुन थालमा खायो त्यही थालमा ऊ आची गर्यो भने जस्तै भयो क्या मलाई त। हुन्छ नि सर्पलाई दुध खुवाएर पाल्यो पाल्यो, लास्टमा त्यही सर्पले आफैलाई डस्न थाल्यो भने जस्तो गर्न थालिसकेपछि मैले नल्याएको हो, किनकि मलाई भ्लगमा ल्याउन मन लागेन, त्यही भएर मैले ल्याइनँ। त्यही हो साथीहरू, प्रब्लम त्यही हो। अब तपाईँहरूले बुझिहाल्नु भयो होला। अब रुबी सँगसँगै अब तपाईँहरूले सोधिरहनु भएको छ, सो कोही पनि आउनुहुन्न भ्लगमा। भ्लगमा आउने भनेको सिर्फ म र मेरो बुढा मात्रै हो, दुईजना मात्रै भ्लग बनाउँछौँ। तपाईँहरूले बुझिहाल्नु होला। मैले कारण सबै छर्लङ्ग यहाँनिर सबै खोलेरै भनिदिएँ भने पनि बुझ्ने मान्छेले बुझ्नुहुन्छ, यदि मैले भन्दै भनिनँ भने पनि बुझ्ने मान्छेले त्यसै बुझ्नुहुन्छ। मैले सबै कुराहरू डिटेल्समा एदेखि जेडसम्म पनि भन्नु पर्दैन, जस्ट मेन रिजन मैले भनिदिएको छु, तपाईँहरूले आफै बुझ्नु होला। सो त्यही हो साथीहरू, अब खाना पाक्छ अनि त्यस पछाडि खाना खाने बेला हुन्छ। यहाँनिर हेर्नु मेरो छोरो पनि माम खाँदैछ, अनि यता दाइ पनि माम खाँदै हुनुहुन्छ, अनि यहाँ मैले पनि पस्किसकेको छु। अब चार्ली र मुसीलाई पनि दिइहाल्नु पर्यो साथीहरू। अनि दिइसकेपछि अनि म पनि खाना बस्नु पर्यो, किनभने चारु र मुसीलाई दिएपछि ढुक्क हुन्छ, यिनीहरू कराउँदैन नि त। नभए मुसी कराएको कराएको छ, यहाँ आएर खाइराख्दैछ, यहाँ खाइराख्दैछ मुसी। हो तपाईँले दिनुभयो अन्त नि होइन, मैले यहाँ चारु र मुसीको लागि रेडी गरेको छु।
कडा कडा गर्छ, माथि चढे चढे गर्छ।
अस्ति मलाई भन्दै हुन्थ्यो एकजना साथीले कमेन्ट गर्दै हुनुहुन्थ्यो, ऊ चार्लीलाई मुसीलाई पनि भात दिनु न भनेर। यहाँ हेर्नु चार्ली र मुसीलाई यहाँ कति धेरै भात मैले रेडी गरेको छु। लु हेर्नु यहाँ मासु भात टक्क मुसीवरी अघि रस हालेर सेलाएर, होइन म मुसीको प्लेट छ, चार्लीको बोटुका छ, भिन्दा भिन्दै हालिदिन्छु।
चार्लाई फेरि भिन्दै, मासु उसलाई भिन्दै नै फेरि
कहाँ एक ठाउँ खान्छन् हौ दुईजनाले, होइन नि भिन्दा भिन्दै खान्छन् नि।
होइन, बुझ्नुहुन्न नि त कतिजना त।
यसरी मासु हालिवरी मोलीवरी सबै रेडी गरेको छु। यो चाहिँ मुसीलाई र चार्लीलाई हो। मुसी त धेरै खान्न नि त, मुसी सानी चाहिँ थोरै खान्छ, चार्ली चाहिँ ठुलो छ अलि धेरै खान्छ। त्यही हो साथीहरू, यहाँ सामान म भात हालिदिन्छु तपाईँलाई। खानु अब लोकल कुखुराको झोलसँग। एट कति धेरै 1x गरेको थिएँ मैले, नजिकै लगाएको छु।
ल यस्तो खाइरहेको छु मैले, म बोल्दिनँ आज, म बोल्दिनँ। कुकुर चार्ली रहेछ त बोल्छस् भन्छ, म बोल्दिनँ।
होइन मुसीलाई कराएको
म त आज भात खाने हो। बाह्र भुटेको चाहिन्छ नि, छ भने हाल्दैन।
भुटेको चाहिन्छ भने भन्नु ल।
यो रस त बरु नहाल्दै, मलाई भुटेको मासु चाहिँ यस्तो मिठो लाग्छ। ल साथीहरू यहाँ त कान्छीले कति धेरै पिस लिएको छ। यो मुसीले चाहिँ मलाई हैरान, भात खानै दिँदैन कि, ए गर्छ ए गर्छ, जतिखेर पनि ए गर्छ।
मुसी लु भात खान बाहिर जाउँ, जाउँ बाहिर, बाहिर जाउँ बाहिर।
अन्त यहाँ
लु आइज, आओ आओ आओ, लु आइज मुसी, आइज मुसी आइज।
एकजना हाम्रो सब्सक्राइबर के भन्दै हुन्थ्यो, के साह्रो उयो गरेको, अलिक बाजेको ओरेको भिडियो बनाउनु नि भन्दै हुनुहुन्थ्यो। बनाउनु पर्ने छ त्यस्तै, यसो खालि यस्तो यस्तो घुमेको ओरेको मात्र, कहिलेकाहीँ त घरमा बाजेको ओरेको, यसो कुरा सेयर गरेको ओरेको, यसो कुरा कोट्याएको ओरेको, यसो अर्कालाई जे पाए त्यही भनेको भिडियो बनाउनु न भन्दै हुन्थ्यो। के साह्रो सुन्न मन लागेको पनि हाम्रो सब्सक्राइबर एक दुईजनालाई राम्रो कन्टेन्ट त पटक्कै मन पर्दैन, नराम्रो नराम्रो कुरामा लगो। यसमा चाहिँ अरू सब्सक्राइबरहरूले आफै कमेन्ट गर्नु।
मुसी खा ल, अब नआइज है त्यहाँ हल्ला गर्दै। उहाँ दिइसकेँ मैले मुसी र मुसीको उसलाई दाजुलाई।
बब्बा लगाएर खाइयो आज। म चाहिँ मजाले कान्छीको मासु एउटा चोरौँ न, एउटा मासु चोर्दै के जान्छ मेरो, के हेरेको आइसले सुद्धा हेर्छ मैले मामुको एउटा मासु चोरेको हेरिहाल्यो। कान्छी
तपाईँले मेरै मासु चाहिँ किन
किन तेरो चोर्नु हुँदैन मासु?
तपाईँलाई दिएको थिएँ त मैले।
मलाई 2 पिस this,
म चार्ली मुस्ती कति मजाले खाँदैछ,
म अलिकति अचार हालेर बस्नु।
अचार हालिदिनु।
म त साथीहरू ए यहाँ अचार, अब यो अचारसँग मासु चोर्ने हल्का।
आइसलाई के दिउँ छोरो? तिमीलाई के दिउँ? भयो।
अनि
हेर्नु साथीहरू, अब हामी भात खान्छौँ होइन। अब यस्तै यस्तै हो, खाना खाएर माथि चढ्दा ओर्दा 10 बज्छ। अब आजलाई यति नै भ्लग, अब भेटौँला नेक्स्ट भ्लगमा।
आज पनि निकै आज पनि हामी है के के गऱ्यौँ नि, दिनभरिको भ्लग खिच्यौँ आज।
सबैजनाले अब एकछिन बसिनँ नि आज त, टुसुक्क मजाले
कान्छी त एकछिन बसेको छैन नि। अनि
दमकल आउनु चाहिँ खाना पाउनु थालेँ, टेक्निकल च्यानलको भिडियो बनाएँ।
तपाईँहरूलाई युट्युब सम्बन्धी केही कुराहरू जान्न मन लाग्छ भने टेक्निकल च्यानलमा गएर भिडियो हेर्नु, कमेन्ट गर्नु हो। राम्ररी खाउँ ल भात।
ल बाई बाई।